अवकाश प्राप्त सरकारी कर्मचारीलाई संवैधानिक र राजनीतिक नियुक्ति दिन कम्तीमा 2 वर्ष कुर्नुपर्ने प्रावधानसहित प्रतिनिधि सभाबाट पारित निजामती सेवा विधेयक राष्ट्रिय सभामा पुगेको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले सो विधेयक दफावार छलफलका लागि विधायन समितिमा पठाएको छ। त्यसबारे जानकारी दिँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भने,
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
विधेयकलाई विधायन समितिमा पठाउने सरकारको प्रस्ताव स्वीकृत भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले जेठ 2 मा सर्वसम्मत निर्णयबाट निजामती सेवा सम्बन्धी विधेयकको दफा 82(4) मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान सहितको प्रतिवेदन पारित गरेको थियो। त्यही प्रतिवेदनमा कुलिङ अफ पिरियडको प्रावधानसँग बाजिने गरी दफा 82 कै 5 क मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने प्रावधान राखिएको पाइएपछि विवाद सुरु भएको हो। त्यसपछि समितिले विधेयक सच्याएर पास गर्न राष्ट्रिय सभालाई आग्रह मात्र गरेन। समितिको आग्रह अनुसार विधेयकमा गरिएको चलखेलबारे संसदले समिति बनाएर छानबिन गरिरहेको छ। यस्तो अवस्थामा माथिल्लो सदन राष्ट्रिय सभामा कुलिङ अफ पिरियड हटाउन एमालेका सांसदले संशोधन दर्ता गराएपछि विपक्षी मात्र होइन, सत्तारूढ दल कंग्रेस पनि सशंकित भएको छ। विधेयकमा कुलिङ अफ पिरियड राख्ने विषयमा सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा एमाले दुवैले सहमति जनाएका थिए। तर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएको विधेयकमा त्रुटि देखिएपछि त्यसलाई सच्याउनु पर्नेमा एमाले फरक नीति लिएपछि विवादको नयाँ रूप सत्तारूढ दलबीच देखिएको हो। कुलिङ अफ पिरियड हटाउन खोजिएको भन्दै कंग्रेसका नेताहरूले एक स्वरमा विरोध जनाएका छन्। कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियड माथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिएका छन्। उनले भने,
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
राष्ट्रिय सभामा एमालेको संशोधन प्रस्तावमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले थप गरेर बन्ने विधेयकको दफा 82(4) को कुलिङ अफ पिरियडको व्यवस्था हटाउनु पर्ने उल्लेख छ। विधेयकमा सबै दलको तर्फबाट 43वटा संशोधन दर्ता भएको अवस्थामा छ। त्यसैले विधायन समितिबाट अनुमोदन भएर राष्ट्रिय सभाबाट विधेयक पारित हुन अझ केही समय लाग्ने देखिएको छ। एमालेको संशोधन प्रस्तावबाट रुष्ट बनेका कंग्रेसका नेताहरूले आफ्नो पार्टीको मूल्य मान्यतामाथि नै प्रहार भएको ठानेका छन्। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले भने,
कुलिङ अफ पिरियड हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्यालुजमा, नेपाली कंग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर।
एमाले संशोधन प्रस्ताव राखे पनि राष्ट्रिय सभाको अङ्कगणितले त्यसलाई पारित गर्ने अवस्था छैन। विपक्षी माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा नेपाल विरोधमा रहेको परिस्थितिमा कंग्रेसको सहमति बेगर राष्ट्रिय सभाबाट विधेयक पारित हुन सक्दैन। यही अवस्थालाई संकेत गर्दै कंग्रेस नेताहरूले कुलिङ अफ पिरियडको सन्दर्भमा कम्प्रोमाइज हुन नसक्ने बताएका छन्। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले भने,
नेपाली कांग्रेसको जुन जायज दृष्टिकोण छ, नचाहिने कुरा नेपाली कांग्रेसले राख्दै राख्दैन, यसै पनि उदार पार्टी हो, त्यसलाई चाहिँ ठिक ढंगले सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। यहाँबाट सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या, त्यसमा नेपाली कांग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ।
मंगलबार आयोजित सार्वजनिक कार्यक्रममा कंग्रेस नेताहरूले सत्तारूढ एमालेमाथि दबाव सिर्जना हुने गरी निजामती सेवा विधेयकको विषय उठाइरहँदा राष्ट्रिय सभामा समेत त्यसले प्रवेश पाएको छ। एमालेका सांसदहरूले कुलिङ अफ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेकोमा कंग्रेस सांसदले बैठकमा आपत्ति जनाएका छन्। कंग्रेस सांसद नारायण दत्त भट्टले भने,
कुलिङ अफ the पिरियडमा संशोधन हालेका सबै मान्यजीहरूको संशोधन अगाडि बढेन भने आज जसरी जनचासोको विषय बनेर बसेको छ, यो गम्भीर विषय हुनेछ। यसमा जुन मान्छेले दायाँ बायाँ गर्न खोज्छ, ख्याल गरे हुन्छ, 84 धेरै टाढा छैन।
राज्य व्यवस्था समितिको प्रतिवेदन र संसदबाट पारित भएको विधेयकका प्रावधान फरक परेपछि कंग्रेस सांसद जीवन परियार नेतृत्वको संसदीय समितिले छानबिन गरिरहेको बेलामा सत्तारूढ कंग्रेस र एमाले कुलिङ अफ पिरियडको विषयमा फरक कित्तामा उभिएका हुन्, जसले गर्दा निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित हुन विलम्ब हुने संकेत देखिएको छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन साउन 2 मा फिर्ता लिएपछि सरकार राष्ट्रिय सभामा अल्पमतमा छ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको पक्षमा कंग्रेसका 16, एमालेका 10, लोसपा 1 र मनोनित 1 गरी 28 सांसद मात्र छन्। बहुमतका लागि 30 सांसद आवश्यक पर्छ। राष्ट्रिय सभामा विपक्षी मोर्चामा माओवादीका 17, एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, मनोनित 1 र जनमोर्चाका 1 गरी 30 सांसद छन्। राष्ट्रिय सभाको दलीय प्रतिनिधित्वको संख्या एकातर्फ छ भने अर्कोतर्फ सत्तारूढ दलबीच नै विधेयकको सन्दर्भमा देखिएको मतभेदको नयाँ स्वरूप सतहमा आएका छन्। अवकाश प्राप्त कर्मचारीलाई 2 वर्ष विश्राम दिएर मात्र संवैधानिक र राजनीतिक नियुक्ति दिनुपर्ने आम अपेक्षासहित ल्याइएको प्रावधानलाई लिएर संसदभित्र देखिएको रस्साकसी अस्वाभाविक देखिँदैछ। त्यति मात्र होइन, कर्मचारी तन्त्रले सार्वभौम संसदमाथि राख्न खोजेको नियन्त्रण संसदीय सर्वोच्चतामाथिको प्रहार ठान्नेहरू पनि उत्तिकै छन्। रेडियो कान्तिपुरका लागि।